नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई राम बास्तोला अफिसियलमा। र आज पनि मैले एउटा नयाँ चलचित्रको नयाँ गीतको रियाक्सन भिडियो लिएर उपस्थित भएको छु। र आज म एक्लैले रियाक्सन दिनेवाला छैन, किनकि आज मसँग निकै कमेडियन साथी छ सुभाष। तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा क्यामेरा देख्यो कि मुख के चाहिँ हाल्छ। ओके, ठिकै छ। आज भने चलचित्र ए मेरो हजुर 3 को जिन्दगी नै भन्दिन बोलको गीत सार्वजनिक भएको छ चलचित्र ए मेरो हजुर 3 बाट। जुन चलचित्रको कुरा गर्ने भने झरना थापा निर्देशित चलचित्र हो। चलचित्रमा अनमोल केसी, उपासना सिंह ठकुरी, त्यस्तै गरेर सलोन बस्नेत, अर्पण थापाको मुख्य भूमिका रहेको छ। र चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। र चलचित्रमा नायिका सुहाना थापा पहिलोपटक नेपाली चलचित्र क्षेत्रमा भित्रिएकी छिन्। सुहाना नायिका झरना थापाकी छोरी पनि हुन्। र यो चलचित्र निकै नै प्रतीक्षित बनिरहेको छ। चैत्र 29 गतेदेखि यो चलचित्र देशभर प्रदर्शनमा आउँदैछ। र यो चलचित्रको गीत यसभन्दा केही दिन अगाडि नै सार्वजनिक हुने भनिएको थियो र अन्ततः यो गीत सार्वजनिक भएको छ। र यो गीतलाई हेर्नका लागि म पनि निकै एक्साइटेड थिएँ। सुभाष त निकै एक्साइटेड देख्नुभएको छ, मुख के चाको के चाहिँ छ। र अब हेरौँ यो चलचित्रको गीत कस्तो छ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला। सुरु गरौँ रियाक्सन भिडियो, जिन्दगी नै भन्दिनँ। विज्ञापनै धेरै छ याडहरू। Sponsor Suhana Entertainment, film by Jharna Thapa production. राम्रो लाग्यो भाइ, मुख त के जानु त अहिले त। लोकेसन मजा है। कलारी। सोनाको जाडै नभएको होइन हो विदेश। नेपाली फिल्मको मेकिङ चाहिँ बवाल हुँदैछ आजभोलि। के हो यस्तो?
ओ खतरा देखियो है हाम्रो, पर्फेक्ट देखिएको छ जोडीमा। फाइनली गीत हेरिसकेका छौँ। चलचित्रको लोकेसन वाइज त पर्फेक्टै छ र कोरियोग्राफरको हिसाबले हेर्ने भने चलचित्रको गीतमा लोकेसनलाई धेरै प्राथमिकता दिएको हो कि जस्तो हुन्छ, किनकि कलाकारहरूलाई सानो देखाइएको छ, लोकेसन हाबी भएको हो कि भन्ने एउटा भान चाहिँ हुन्छ। तर सुहाना थापा र अनमोल केसीको जोडी भने पर्फेक्ट देखिएको छ। गीत पर्फेक्ट छ, लोकेसन पर्फेक्ट छ, कलाकारको अभिनय पर्फेक्ट छ, हर चिज पर्फेक्ट छ। र नायिका सुहाना थापा नायक अनमोल केसीको ठुलो फ्यान हुन्छन् भनेर भनिएको छ। हेरौँ चलचित्र के कस्तो छ। चैत्र 29 देखि यो चलचित्र प्रदर्शनमा आउँदैछ। पक्कै पनि तपाईँको रोजाइको चलचित्र हुनसक्छ। सुभाष, कस्तो लाग्यो गीत?
मलाई त राम्रो लाग्यो।
के चिज मन पर्यो गीतको?
गीतको लोकेसन मन पर्यो धेरै, अनि म्युजिक एरेन्जहरू पनि राम्रो छ, जोडी पनि पर्फेक्ट छ।
हो, फिल्म हेर्न गइन्छ?
गइन्छ।
हो, यहाँहरू पनि चलचित्र ए मेरो हजुर 3 हेर्नको लागि उत्साहित हुनुहुन्छ होला र चलचित्र के कस्तो बनेको छ त्यो पनि पछि नै थाहा हुन्छ। यसको ट्रेलर पनि अबको केही समयमा नै रिलिज गर्ने तयारी निर्माण युनिटले लिएको छ। पक्कै पनि चलचित्र हेर्नुहोला, कस्तो लाग्यो हामीलाई पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र अन्य रियाक्सन भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिले भने नमस्कार।